नमस्कार। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यका साथ आज दशौं दिन दशौं अध्यायका साथ हामी उपस्थित भइसकेका छौँ। यो रात्रिकालीन समयलाई जागरणमय बनाउनका निमित्त तपाईको शयन कक्षामा प्रवेश गर्नुभन्दा अघि वा शयन गर्नुभन्दा अगाडिको यो समयलाई भगवानका लीला, भगवानका करुणा, भगवानका भावना व्यक्त गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। अवश्यम्भावी यो प्रविधि मैत्री श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गरेर हामीलाई जुन खालका सकारात्मक ऊर्जाहरू तपाईले दिइरहनु भएको छ, धेरैभन्दा धेरै हौसला हामीले प्राप्त गरिरहेका छौँ। हामी धेरै उत्साहित भएका छौँ। यस्तै सकारात्मक प्रतिक्रियाहरू दिइराख्नुहोला, हामीलाई त्यो उत्साह र उमङ्ग जगाइराख्नुहोला, जसका कारणले अझ धेरै धेरै राम्रा प्रस्तुतिहरू आगामी दिनमा ल्याउन सकौँ। भगवानका कारुणिक रसहरूलाई ध्यानपूर्वक श्रवण गर्नुहोस् र तन मन र वचनले गरेका पापहरूलाई विनाश गर्नका निमित्त, मोचन गर्नका निमित्त तम तयार हुनुहोस्। हामी श्री स्वस्थानी व्रतकथाका माध्यमद्वारा भगवानको एउटा स्मरण होस्, भगवानप्रति केही न केही भए पनि हाम्रो भाव जाओस्, आस्था बढोस् भन्ने हाम्रो विशेष उद्देश्य रहनेछ। लागौं सर्वप्रथम पुष्पाञ्जलीतर्फ ध्यान दिनुहुनेछ। शङ्ख घण्टाका श्रवण, ध्वनिका श्रवण, जय शब्दको उच्चारण, नम शब्दको प्रदर्शन का कारण भगवान अतीव प्रसन्न हुनुहुन्छ। त्यसै कारणले त हामीले आफूभन्दा मान्यजनप्रति अभिवादन गर्दछौँ। जय भनेर भन्दा जय होस् अर्थात् विजय होस्, भगवानको विजय होस्, भगवानद्वारा निर्मित संसारको विजय होस् भनेर हामीले जय शब्दको उच्चारण गर्दछौँ। अनि शङ्ख घण्टाका ध्वनिका श्रवणद्वारा हाम्रो भूक्षेत्र पनि शान्त होस् र हाम्रा शारीरिक अवस्था, मानसिक अवस्था पनि शान्त होस्। जेमा हामीले मन लगाउन चाहेका छौँ त्यसमा हाम्रो मन जाओस्, त्यही त हो हाम्रो चाहना। त्यसलाई भगवानले अवश्यम्भावी पुरा गर्नुहुनेछ। अब लागौँ पुष्पाञ्जलीतर्फ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालध्रुवाणि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी भगवत्यै नमो नमः। श्री भगवते साम्ब सदा शिवाय नमो नमः। बोलिए श्री सिद्धिविनायक गणेश भगवानको जय, गौरी शंकर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, श्री स्वस्थानी माताको जय, वैदिक सनातन धर्मको जय जय जय। हातमा भएको फुल भगवानको स्थलमा राखिदिनुहोला, स्थानमा राखिदिनुहोला। भगवानलाई भित्री मनदेखिबाट भावद्वारा स्मरण गर्नुहोला। आदिपुरुष श्रीहरि नारायण जगतका संरक्षक, पालनकर्ता भगवानको कृपा हामीमा रहिरहोस्, शंकर बाबाको कृपा हामीमा रहिरहोस्, जगतजननी भगवती माताको शक्ति कृपा, माताले शक्ति दिने भएका कारणले गर्दा त्यो शक्ति कृपा, त्यो आशीर्वाद हामीमा रहोस् र तत्तत् देवताहरूको जुन जुन शक्ति छ, जुन जुन आशीर्वाद छ त्यो हामीमा रहोस्। यही प्रार्थना गर्दै म भगवानका लीलालाई श्रवण गराउनेछु। ध्यान दिएर हाम्रा शरीरका रोम रोमबाट ती लीलाहरूलाई शरीरभित्र मानस पटलमा प्रवेश गराउने प्रयत्न गर्नुहोला, जसका माध्यमद्वारा तपाईँ र हाम्रो जीवन धन्य बनोस्। अब आज हामी लाग्नेछौँ दशौं सर्ग अर्थात् दशौं अध्यायतर्फ। विशेष गरेर हिजो हामीले भगवान भोले बाबाले आफ्नी अर्धाङ्गिनी माता सतीदेवीको देहान्तपछि शरीरलाई बोकेर तिमी बिना त म बाँच्न सक्दिनँ भन्ने आम सर्वसाधारणको भावलाई लिएर भगवान ठाउँ ठाउँको यत्र तत्र सर्वत्र घुमिरहनु भएको छ। भगवानले यसरी सतीदेवीलाई बोकिसकेपछि त सृष्टिको संहार गर्ने कोही हुँदैनन्, लालन पालन गर्ने कोही हुँदैनन्, संरक्षण गर्ने कोही हुँदैनन् भन्ने देवताहरूले ठानेर आधिपत्य पालनकर्ता भगवान श्रीहरि पुरुष श्रीहरि नारायणसँग गएर विनम्र बिन्ती गर्दछन्। भगवानले, श्रीहरि नारायणले, लक्ष्मीपति नारायणले तपाईहरूको कुरालाई मैले बुझेँ, म केही न केही उपाय गर्छु भनेर भगवतीको मरण भएको जुन शव छ त्यो शवमा एउटा माखाको अंश उत्पादन गरिदिनु भयो र त्यो माखाको अंशका कारणले गर्दा हरेक अङ्गको पतन हुने क्रम सुरु भयो। जहाँ जहाँ भगवतीका अङ्गहरू पतन भएका छन् त्यहाँ त्यहाँ धेरै तपस्या भएका छन्, स्तुतिगान भएका छन्, जसको प्रभावद्वारा माता श्री स्वस्थानी भगवतीले वरदान दिनुभएको छ। जहाँ जहाँ भगवतीका अङ्ग पतन भएका छन् तहाँ तहाँ भगवानका पीठहरूको निर्माण भएको छ। यो हामी आम जनमानसलाई भगवानप्रतिको आस्था जागोस् भन्ने उद्देश्य पनि हो। अब आजको प्रसङ्गमा पनि शिवशक्ति पीठहरू निर्माण बाँकी नै छ। तिनै पीठहरूको बारेमा आज पनि हामी वर्णन गर्नेछौँ। ती पीठहरू भगवानका कतिपय पीठमा हामी जान सक्दैनौँ, त्यसकारणले माताको आशीर्वाद र भगवानका यी पीठहरूको वर्णन श्रवण गरेर नै हामीले त्यहाँ तीर्थ गए समानको अनुभूति गर्न सक्छौँ। अब लागौँ दशौं अध्यायतर्फ। राजगृहे पुगे भोला धरतीमा कुहुन झर्यो, अङ्ग गिर्दै गए धेरै समस्या शिवमा पर्यो। राजराजेश्वरी देवी योगिनी उल्का मुखे, हराए महादेव शिव शक्ति स्वरूपके। देखदा वायुले देव तपस्या गर्नका लिए, देवीका तपमा लागे ध्यानमा लीन भइदिए। वरदर्शन माताको भक्तका नगिचै गए, जीवात्माहरूका प्राण प्राणवायु भए रहे। महापन्त पुगे देव बायाँको कुहुना खस्यो, देखिए शिवका शक्ति शक्तिपीठ तहाँ बस्यो। प्रचण्ड चण्डिका देवी रेणुका योगिना पनि, देखियो शिवको रूप शक्तिशाली स्वयं बनी। रमणीय जग्गा पाए विश्वका वसुगणहरू, बिरङ्गे फुलका थुङ्गा बगैँचा फलका तरु। भक्तिले तपमा लागे प्रसन्नै जननी तर, इन्द्रादि देवतालाई मोह पार्ने दिनभर। छिरिका पुरमा पुग्दा भुँडीको भाग फेकियो, कलङ्का योगिनी देवी सहस्रेश्वर देखियो। मातृका गणले आए तपस्या गर्दा भए, देवीको करुणा जाग्यो अधिकारी बनिरहे। हस्तिनापुरमा जाँदा दाहिने कुम फुत्कियो। योगिनी चण्डिका देवी उत्पत्ति पीठको भयो। सुदर्शन चक्रले आए तपस्या गर्दा महा संहारकर्ता भए भन्ने प्राप्त भो वरदान तहाँ। उडिया शिवले पाऊ टेकदा शिर धरतीमा तपस्या गर्नका लागि हनुमान पुगे तहाँ। विकला पिङ्गला देवी यज्ञरक्षक शङ्कर रामका दूत भए जाऊ लङ्का खाक तिमी गर। विश्वमा शिवजे पुग्दा मृगौलो झर्दो भयो। झङ्काले योगिनी देवी प्रतिमा शिवको रह्यो। विश्वकर्मा तपस्याका लागि त्यो भूमिमा गए। परमेश्वरीका बलले कीर्तिशाली बनिरहे। चन्द्र सूर्य रहेसम्म चल्नेछ यस उत्तम। प्रार्थना देवीका नाम जपदै गर्नु नम। हरिद्वार पुगे नाथ फियो फुत्त खस्यो गयो। चञ्चलाक्षी महादेवी मूर्ति शङ्करको रह्यो। 64 लिङ्गले आए तपस्या गर्दै थिए। स्वयम्भू लिङ्गको संज्ञा शिवका शक्तिले दिए। हिरण्यपुरमा जाँदा सुतस्थान पतन भयो। त्रिपुरा योगिनी रत्न नारदेश्वर नाम रह्यो। पुण्यक्षेत्र भनी आइन् तप गर्न सरस्वती। शक्तिको महिमा बुझ्न सकिँदैन गरौँ जति। दिनुभयो वरदान आए विद्याकी जननी तिमी। जीवात्माहरूकै बाणी हुनेछौ तनया तिमी। हेर्नुहोस् त भगवानका महिमा, जहाँ जहाँ भोलेनाथले पाउ राख्नुहुन्छ तहाँ तहाँ भगवतीका अङ्गहरू पतन भएका छन्। तहाँ तहाँ विभिन्न देवी देवताहरू आएर तप गरेका छन्। मयु भन्ने देवताहरूले पनि तप गरेका छन्। भगवती माता शक्तिबाट त्यो शक्तिको स्वरूप वरदान स्वरूप शक्ति प्राप्त गरिरहेका छन्। यही त हो नि शक्तिपीठ, अर्थात् शक्तिपीठको निर्माण गर्नुको उद्देश्य होइन र? हाम्रो भावना, हाम्रो भक्ति भगवानप्रति आस्तिकताका साथ लागोस्, सरल तरिकाले जीवनमा आफ्नो उद्धार गर्न सकोस्। भगवत प्रेम हेर्नुहोस् त, भगवानले हामीलाई कति माया मान्नु भएको छ। यिनीहरूले गर्दैनन्, हामीले बाटो देखाउनुपर्छ भनेर भगवानले हामीलाई त्यो बाटो देखाउनु भएको छ। अब त्यो बाटो सदमार्ग लाग्ने या नलाग्ने त्यो त हाम्रै हातको कुरा हो। अब बाँकी प्रसङ्ग। जहाँ पीठ पैदा भए तहाँ शिव शक्ति, देवी देव पुगे पूजा गर्दा तप भक्ति, मनका इच्छा पुरा भए मिल्यो वरदान, आज्ञा भयो जननीको गन्तव्यमा जान। महादेव पुग्नुभयो महालक्ष्मीपुर, बायाँ करङ्ग पतन भयो मध्य सहर नेर, कमलाक्षी दिगम्बरा चित्रकूट शिव, शिव शक्ति स्वरूपमा संसारकै जीव। आनन्द त्यो नगरीमा अष्टसिद्धि आए, पूजा गरे तप गरे हरे कीर्तन गाए, प्रसन्न भई जननीले दिनुभयो वर, अजम्बरी वर मिल्यो फर्की गए घर। हेर्नुहोस् त कति आनन्दको छ। जति चाहिँ भगवानका नाम लिए पनि नसकिने नथाकिने, यो हो नि त मानसिक शान्ति भन्छौँ नि हामी। कोलाकापुरमा खस्यो उदर त्यो लक्ष्मी सँगै योगिनी, आए वीर गरुड शुद्ध मनले गर्छु तपस्या भनी, देवीले वरदान यो दिनुभयो सेवा हरिको गर, नागै सर्पहरू हुनन् गरुड लौ तिम्रा आहारा सब। घुँडो खस्न गयो महेश घुम्दै जाँदा इकापुरमा, आए ध्यान गरे ती पत्थर शिलाले पुण्यभूमिमा, पूज्ने छन् तिमीहरूलाई सबले देउता भनी मानव, पायो यही वरदान हर्ष मनले फर्केर जाऊ घर। ओमकारेश्वरमा पुगे पशुपति भैमा खस्यो ओठ त्यो, सन्तानेश्वर देव देखिन गए बन्दै गयो मोठ त्यो। कल्पै वृक्षहरू सभा चौरमा आए तपस्या गरे, मागेका वरदान प्राप्त हुन गई सन्तोषमाथि परे। भोलानाथ पुगे जयन्तीपुरमा फ्याट्टै कलेजो खस्यो, आए थे तप गर्न कुश तुलसी आस्था बढ्यो प्रेम बस्यो। पाए थे वरदान भक्तहरूले सन्तोष भए ईश्वरी, बस्नेछौ तिमी धर्म कर्म गर्दा यज्ञादिमा राज गरी। पुग्दा उज्जैन नामका नगरीमा लोला रगतका झरे, त्यो मुक्ति स्थलमा हिमालय गए ठुलो तपस्या गरे। पाए थे वरदान शक्ति शिवको आशिषका साथमा, प्राणी मोक्ष गराउने वर मिल्यो जिम्मा पुग्यो गाथमा।
जाँदा देव हरे प्रयागपुरमा फोक्सो पतन भइरियो। आए 10 अवतारले तप गरे सर्वोच्च ठाउँ थियो। पापे दानव दुष्ट मानवहरू मानिसका दुश्मन नाशै गर्न सके दिए बरै बाँकी नराखिकन। घुम्दै सेर पुगे महेश्वर गिर्यो तालो नराम्रो गरे। योगाधीश उमासँगै रहनुभयो त्रैलोकका श्रीहरि। बाली दीपति सत्यले तप गरे सन्तोष भई ईश्वरी। मुक्ति गर्न सके भनी वरदिन माया असाध्यै गरी। लागे शङ्कर देव हर्षगिरीमा फुत्तै खस्यो आसन। धेरै अङ्गहरू गिरे जननीका पत्तै नपाइकन। बक्स्यो त्यो कलियुगलाई बरयो सेवा गर्यो यो भनी। बुद्धि भ्रष्ट गराई मानिसहरूलाई बिगारे तिमी। बायाँ कान झर्यो चरित्रपुरमा शक्तिसँगै शङ्कर। पूजा योगिनीले गरे तप गरे राखेर इच्छा वर। जस्तै यज्ञ महापनि फल दिने सामर्थ्य होला भनी। देवीका वरबाट तुष्ट हुन गई फर्के धेरैमा। अनि जाँदा नीलगिरी खस्यो र सतीको श्रीपेच भैमा तहाँ। सूर्यादि ग्रहले गरे तप ठुलो आएर त्यो ठाउँमा। हाँसेरै शिवशक्तिले वर दिए लाभानीका मालका। पायो यही वरदान सूर्य तिमीले फर्केर जाऊ घर। गुह्य स्थान पतन भयो जननीको मेरु गिरीमा गई। आएन घरै गरौ तप भनी देवी नजिकै रहे। जाग्यो स्नेह दिनुभयो वर पनि राम्रो अगम जिन्दगी। पूर्णा देवी कपाल योगिनी मुनि त्रैलोक्य माहेश्वरी। महेन्द्राचलमा पुग्दा दायाँ तिघ्रा पतन भयो। आगमन शक्तिको भइगयो सुरम्य नगरी छ त्यो। तपस्या गर्नमा लागिन् भक्तिले शक्तिले मन। कार्तिका औँसीका दिनमा लक्ष्मीको हुन्छ पूजन। महापन्त महेश पालन भयो देब्रेको ना खस्यो। ज्ञानी विज्ञ गई गरे तप ठुलो आखण्ड ज्योति बस्यो। विश्वामित्र पुगेर पूजन गरे भक्ति बसुगण थिए। देउता मोह गरा उनी वर मिल्यो सन्तोष भई फर्किए। खुस्क्यो कम्बर त्यो उमेशपुरमा स्वामी पुगेका थिए। जहाँ बादल मेघल तप गरे आशिष धेरै दिए। श्री स्वस्थानी प्रसन्न भई दिनुभयो ब्रह्माण्डलाई जल। वर्षा गर्न सके सुखा धरतीमा मिल्नेछ उत्तम फल। छायापुर पुगे पतन हुन गए बाँकी बचेका जति। आठै भैरव कालले तप गरे सन्तोष भई ईश्वरी। मातृका गणको अधिपति भए भन्ने दिनुभयो वर। स्वस्थानी परमेश्वरी भगवती रक्षा सबैको गर। 100 वर्ष भ्रमण गरे शिवजीले बोकेर देवी सती। टुक्रा खण्ड हुँदै झरे धरतीमा अङ्गादिहरू जति। 7.5 करोड पीठ शिवका भन्दा भए लोकमा। गर्दा दर्शन एकमात्र पीठको सोझै गयो स्वर्गमा। जसले स्नान र दान गर्छ पीठमा पूजा गरे शक्तिको। स्वस्थानी परमेश्वरी खुस हुँदै गर्छिन् दया भक्तिको। स्वामी हुन् तिन लोकका पशुपति सम्झन्छ जसले सदा। सारा दुःख विनाशिएर सुखमा बस्नेछ त्यो सर्वदा। भोलानाथ दया निधे पशुपति भक्ति दिनुहोस् ममा। पापी यो मन चञ्चलेश रोक्ने शक्ति दिनुहोस् ममा। सारा यामहरू बितनु शिवजीकै पञ्चाक्षरी मन्त्रमा। एक्लो जीव सहाय केवल प्रभु आए म जाउँ कहाँ। हेर्नुहोस् त, भगवानले भगवतीको शवलाई 100 वर्षसम्म बोकेर पृथ्वी तलमा हिँड्नुभयो, जहाँ 7.5 करोड त भगवानका पीठहरूको निर्माण भएको छ। यो के का लागि? कुनै एक पीठमा तिमी गयौ भने तिम्रो लागि उत्तम हुनेछ भनेर भन्नका लागि। भनेपछि एउटा पीठ मात्रै पनि हामीले प्राप्त गर्न सक्यौँ, अर्थात् एउटा पीठमा मात्रै हामी त्यहाँ जान सक्यौँ भने त्यो हाम्रो लागि के हुनेछ त भन्दा सिधै तिमीले स्वर्गको गति प्राप्त गर्नेछौ। स्वर्ग भनेको के त भन्दा आनन्दको क्षेत्रलाई प्राप्त गर्नेछौ। आनन्द भनेको के? धर्म भनेको के त भन्दा तिमीलाई जे कुरामा गर्दा आनन्द लाग्छ त्यही धर्म हो। त्यही त भन्नुभयो भगवानले, हैन त? हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर शङ्करले शोक गर्दा त्रैलोक्य नै रोयो। शिवजीका आँसु झर्दा सबको मुटु छोयो सम्पूर्णकै मन रोयो। शिवजीका आँसु झर्दा सबको मुटु छोयो। हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर। हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर।
सत्य कुरा सतीजीका नसकेर पच्न, सत्य कुरा सतीजीका नसकेर पच्न, छोरी ज्वाइँ बन्धु मारी परेको छ बाँच्न, छोरी ज्वाइँ बन्धु मारी परेको छ बाँच्न, नसकेर समेट्न, नसकेर समेट्न, हिँडे महादेव सती देवी बोकेर पुरै काम रोकेर, धेरैले ज्यान फाले सती देवी मर्नाले, धेरैले ज्यान फाले सती देवी मर्नाले, दक्षले गल्ती गर्नाले, धेरैले ज्यान फाले सती देवी मर्नाले। मुक्ति मार्ग संसारका सतीजीका अङ्ग, मुक्ति मार्ग संसारका सतीजीका अङ्ग, आफ्नो रूप हेर्दा आफै दक्ष परे दङ्ग, आफ्नो रूप हेर्दा आफै दक्ष परे दङ्ग, सातो गयो झसङ्ग, सातो गयो झसङ्ग, प्राप्त नभई ज्ञान कोही जाँदैन स्वर्गमा, दक्ष पापी नर्कमा, प्राप्त नभई ज्ञान कोही जाँदैन स्वर्गमा, दक्ष पापी नर्कमा। जिन्दगी यो अल्पायु छ जपौँ शिव नाम, जिन्दगी यो अल्पायु छ जपौँ शिव नाम, मरेपछि जाउँला हामी सबै परमधाम, मिल्छ मौका तमाम, मिल्छ मौका तमाम, सेवा जनताको कीर्तन गरौँ देउताको, सेवा जनताको कीर्तन गरौँ देउताको, विश्वास गरौँ एउटाको, सेवा जनताको कीर्तन गरौँ देउताको, विश्वास गरौँ एउटाको। हरे भगवानका कीर्तन हुन्। धेरै छन् मुक्तिका मार्ग जिन्दगी तहलाउने, मन्त्रको साधना गर्दै लोकमा कहलाउने, प्रेम हो शिवको माया जिन्दगी सपना सरी, दुर्लभे मानवे चोला पाइँदैन घरिघरि, जिन्दगी चम्किलो तारा कष्टले मर्न सक्दछ, आफ्ना केही दोषले गर्दा नर्कमा पर्न सक्दछ, चित्रलेखा छ त्यही पर्ने हो भोगनै मुनि, पहिल्याउन ज्ञानको मार्ग शिवको महिमा सुनि। भगवानका लीला जति सुन्यो त्यतिले नै हामीलाई ज्ञानको मार्ग प्राप्त हुने हो। नवम दशपीठका सर्ग वाचन गरेर रहेका बाँकी भनुला मुनि अगाडि सरेर प्रवेश गर्छु 11 सर्ग दशम छाडेर, धर्मका बलले पापको कालो जङ्गल फाँडेर। स्वस्थानीमा बाते शिवजीमा फुलपाते, स्वस्थानीमा बाते शिवजीमा फुलपाते, चढाउँछु माता चन्दन र अक्षता, स्वस्थानीमा बाते शिवजीमा फुलपाते, चढाउँछु माता चन्दन र अक्षता। हरि हरे बोलिए श्री सिद्धिविनायक गणपति भगवानको जय, स्वस्थानी माताको जय होस्। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया सतीदेव्य अङ्ग प्रत्यङ्ग पतनास्थाने पीठोत्पत्ति वर्णनं नाम दशम। हरे हरे। जय सम्पूर्ण पीठहरू के जय, बोलिए श्री शिव स्वस्थानी माता के जय, साम्ब सदा शिवजी के जय, गौरी शंकर भगवान को जय, लक्ष्मी नारायण भगवान को जय। यो त भयो भगवानका पीठहरूको स्थापना। अब हामी श्री स्वस्थानी व्रतकथा महात्म्यलाई समापन गर्नुभन्दा अगाडि लागौँ पुष्पाञ्जलीतर्फ। छोटो पुष्पाञ्जली। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमतानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलिए श्री सिद्धिविनायक गणेश भगवान को जय, गौरी शंकर भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, श्री स्वस्थानी माता को जय, जगत जननी भगवती को जय, दुर्गाम्बा माता को जय, नेपाल आमा को जय, गौ माता को जय, वैदिक सनातन धर्म को जय, वैदिक सनातन धर्म को जय, वैदिक सनातन धर्म को जय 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 जय। श्री हरि नारायणाय। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। हातमा भएको फुल भगवानको स्थलमा राखिदिनुहोस्, पुस्तकमा राखिदिनुहोस्। भगवती माताका निमित्त धूपबत्ती अर्पण गर्नुहोस्, नैवेद्य अर्पण गर्नुहोस् र नैवेद्य अर्पण गरिसकेपछि सबैजनालाई बाँड्नुहोस्, आफू पनि ग्रहण गर्नुहोस्। यिनै प्रसङ्गहरू आजको प्रसङ्गमा रह्यो। आजको यो रात्रिकालीन समयमा भगवत चरणारविन्दमा मैले अर्पण गरेँ। पक्कै पनि हजुरहरूले यो श्रवण गर्नुभयो, यसबाट धेरै कुरा बुझ्नुभयो। हामी यो मर्त्यलोकमा रहेका जनहरूको उद्धारका निमित्त कलिले आफैमा प्रभाव पारेर यी कलियुगका व्यक्तिहरू आपसमा लड्नेछन्, वैमनस्यता साध्नेछन्। यिनीहरूको उद्धार गर्न कलियुगमा गाह्रो हुने भएका कारणले गर्दा भगवत स्थलको निर्माण गर्नुपर्छ। हामीले थोरै भए पनि भगवत भावनाको जागृति गराइदिनुपर्छ भन्ने भावनाले भगवतको चाहिँ भगवानले आफ्नो उत्पत्ति स्थल बनाइदिनु भयो। हामीमा त्यो मन जाओस्, त्यो भावना जागृति होस् भन्नका खातिर यिनै प्रसङ्गसँगै आजको दशौं सर्गबाट हामी बिदा लिन्छौँ। त्योभन्दा अगाडि पुनः हामी भोलि 11औं सर्ग भन्ने लिएर आउने नै छौँ। पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्य श्रवण गरेर हामीलाई त्यो ऊर्जा अझै पनि दिनुहोस्। सकारात्मक प्रतिक्रिया हामीले पाइराखेका छौँ, अझै धेरै धेरै चाहिँ यी प्रतिक्रियाहरू दिनुहोस्। यहाँबाट भएका यी गतिविधिहरूलाई तपाईँले मात्रै होइन कि तपाईँका साथीभाइ समक्ष पुर्याउने पनि प्रयत्न गर्नुहोस्। अझ अझ यसलाई यो आधुनिक प्रविधिको प्रयोग गरेर धेरै टाढासम्म पुर्याउनु हुनेछ भन्ने अपेक्षा गर्दै भोलि 11औं अध्यायमा भेट्ने बाचा गर्दै पोखरा न्युजको प्रस्तुति श्री स्वस्थानी व्रतकथा महात्म्यबाट यो रात्रिकालीन समयमा हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।